साथीहरू, यहाँहरू सम्पूर्णलाई शुभ प्रभात। अहिले म यो पृष्ठभूमिमा तपाईले देखिरहनु भएको छ, यो स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका अन्तर्गत रहेको चिउरी पुलको यो परिदृश्य तपाईले देखिरहनु भएको छ। यो खास गरी यहाँको स्थानीय बासिन्दाहरू आवत जावत, व्यापार र पर्यटनका दृष्टिले पनि निकै नै उपयोगी संरचना यसलाई मान्न सकिन्छ। यो एउटा पैदल यात्रु मात्रै नभएर यसमा चाहिँ साना साना सवारी साधनहरू समेत आवत जावतको लागि यो पुलको निर्माण गरिएको छ। तपाईले यहाँ निकै नै हरियाली दृश्य पनि तपाईले देख्न सक्नुहुन्छ। वरिपरि जङ्गल हैन, खेतीबाली र डाँडाकाँडा रहेको यो पुल जुन छ चिउरी पुल, जसको कारणले गर्दा प्राकृतिक सौन्दर्यले पनि यो निकै नै हामीले भरिभराउ रूपमा पनि हामीले देख्न सक्छौँ। र केही वर्ष यता यहाँ घुम्न आउने आन्तरिक पर्यटकहरू पनि बढेका छन्, जसले स्थानीय स्तरमा पर्यटक प्रवर्धनमा समेत यसले टेवा पुर्याएको छ। अब यो चिउरी पुल निर्माण भएसँगै यहाँका स्थानीयवासीलाई नदी तर्ने जोखिमपूर्ण जुन बाटोबाट चाहिँ मुक्ति मिलेको छ। पहिलेदेखि यहाँ मानिसहरू यो एउटा डाँडाबाट अर्को डाँडासम्म पुग्नको लागि यो नदी पार गरेर जानुपर्ने जुन कठिनाइ छ, यो जुन सामना उहाँहरूले गर्नुहुन्थ्यो, विशेष गरी यो वर्षाको याममा यो पुल बनेसँगै विद्यालय, बजार, स्वास्थ्य चौकी र अन्य सेवामा पुग्न निकै नै सहज भएको यहाँका स्थानीय बासिन्दाहरू बताउँछन्। र यसको आफ्नै खालको स्थानीय महत्त्व पनि छ। यो पुलले गल्याङका दुर्गम बस्तीहरूलाई आपसी सम्बन्धमा बाँध्ने कडीको रूपमा पनि यसले काम गरेको छ भन्दा फरक पर्दैन। किसानहरूका लागि विशेष गरी कृषि उपज बजार पुर्याउन सजिलो भएको छ भने अहिले आर्थिक गतिविधिमा पनि सकारात्मक यो पुलले चाहिँ प्रभाव पारेको छ। र थप तपाईलाई यो चिउरी पुलको बारेमा केही जानकारी छ भने कृपया सबैको जानकारीका हेतु कमेन्ट सेक्सनमा लेख्न नबिर्सिदिनु होला। Thank you.
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सेटिकर बजार।